नमस्कार, सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको स्वीकार्न हार्दिक अभिवादन एवं राधे राधे, जय श्री पशुपतिनाथ। सिन्धू ज्योतिष सेवा केन्द्रमा हजुरलाई स्वागत गर्दै म उपस्थित भएको छु। हाम्रो जन्मलग्न कुण्डलीको अष्टम भावमा बसेको कुन ग्रहले कस्तो प्रभाव पार्दछ भन्ने बारेमा जानकारी लिएर आशा छ हजुरले हाम्रो भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहुनेछ, साथै हाम्रो भिडियो हेर्दा लाइक पनि गर्नुहुनेछ र सेयर गर्नुहुनेछ भनेर। यदि हजुरले हाम्रो सिन्धू ज्योतिष युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यसै टिकटक लिङ्क मार्फत पनि सब्सक्राइब गर्न सक्नुहुनेछ अथवा @SINDHOOJYOTISHSEWAKENDRA सिन्धू ज्योतिष सेवा केन्द्र 2523 सर्च गरेर पनि हाम्रो युट्युब च्यानलमा पुग्न सक्नुहुनेछ र सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइबसँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने जति पनि हामीले हालेका उपयोगी भिडियोको नोटिफिकेसन हजुरको मोबाइलमा आउने गर्दछ र हजुरले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अब सुरु गरौँ अष्टम भावमा बसेको ग्रहको फल। अष्टम भावमा सूर्य ग्रह बसेका छन् भने आत्मविश्वासमा कमी आउनेछ र चन्द्रमा आठौँ भावमा बसेका छन् भने मानसिक चिन्ता र आमासँगको सम्बन्धमा उतार चढाव हुन सक्ने देखिन्छ। अष्टम भावमा मङ्गल बसेका छन् भने ससुरालीको सम्बन्धमा खटपट आउन सक्ने र भूमिसँग सम्बन्धित कुरामा विवाद आउन सक्ने देखिन्छ। बुध ग्रह अष्टम भावमा बसेका छन् भने वाणीमा समस्या र बौद्धिक क्षमतामा कमी हुन सक्ने देखिन्छ। बृहस्पति अष्टम भावमा बसेका छन् भने उच्च शिक्षामा समस्या र पाचन प्रणालीमा समस्या आउन सक्ने देखिन्छ। शुक्र अष्टम भावमा बसेका छन् भने प्रेममा खटपट आउन सक्ने अथवा वैवाहिक जीवनमा समस्या उत्पन्न हुन सक्ने देखिन्छ र प्रेममा धोका पाइरहने पनि हुन सक्नेछ। र अष्टम भावमा शनि ग्रह गएर बसेको छन् भने लामो समयसम्म बिमार पर्नु र जीवनमा चोटपटकको सामना गर्नुपर्ने हुन्छ। र अष्टम भावमा राहु ग्रह गएर बसेका छन् भने गुप्त विद्याबाट लाभ आर्जन गर्न सक्ने अथवा गुप्त विद्यामा प्रसिद्धि पाउन सक्ने देखिन्छ। अष्टम भावमा केतु ग्रह बसेका छन् भने निराशी हुन सक्ने, बिना कारण विवादमा पर्न सक्ने र त्यही विवादले समस्या उल्झन सक्ने देखिन्छ। यस्तै उपयोगी भिडियो हुन हेर्नको लागि हजुरले चाहिँ हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नारायण जय शम्भो।